के हुन थाल्यो?
होइन, मलाई केही स्ट्रेस छैन, केही टेन्सन छैन।
अनि
मैले बिगारेको हो हजुरलाई?
पहिल्यैदेखि बिग्रिरहेको।
Hello, hello, hello,
Hello guys, welcome to my channel.
अस्ति जस्तो लजाइ लजाइ बोल्छ भनेर सोच्नु भएको होला, अब त्यस्तो केही पनि छैन। पोर्चुगल।
रोनाल्डो।
सेवा, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारो सिजलिङ रोहिणी, back again with new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदमै सन्चै नै छु। अनि आज हजुरहरूले बाई the टाइटलबाटै थाहा पाइसक्नुभयो, अनि हजुरहरू मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने हिजोको भ्लगबाटै थाहा पाइसक्नुभयो, आज म जाँदैछु काठमाडौँ। अनि काठमाडौँ चाहिँ म कामले जाँदै गरेको हो। आज भनेको कति सेकेन्ड, भोलि पर्सि, पर्सि चाहिँ मेरो इभेन्ट छ, अनि इभेन्टको लागि जाँदै गरेको। अनि मम्मीलाई त्योभन्दा अगाडि मम्मीलाई उहाँ आँखा चेकअप पनि गराउनुहुन्छ। चेकअप भन्दा पनि अस्ति चस्मा भाँचिहाल्नु भयो होइन, त्यो खै चस्मा भाँचिहाल्नु भयो होइन।
बोके नि।
अनि मलाई हेर्नु न, अब हिँड्ने टाइममा अब यहाँ फ्लाइटको टाइम भयो, 11:30मा यहाँबाट साढे, अब त्यहाँ गएर चाहिँ के गर्नु?
लु जा न भन्दैछु त, जा। पोल नलगा, जा। अहिले बाबा र म जान्छौँ।
किन रुनु आँटेको त अनि?
किन रुनु त अनि?
रुनु आँट्नु भयो हेर्नु न मम्मी।
रुई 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 भन न।
रुयो रोयो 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 रोयो।
छिटो गर है, ढिलो भइसक्यो।
रोयो।
अब
नरुनु न त अनि। अनि म जान्छु भन्दैछु त, ऊ हेर्नु न, मै जानुपर्ने अरे, बुढा हुँदा।
अनि तेरो टाइम पनि भइसक्यो अरे, के अरे?
बाबाले भन्नुभएको जेरो टाइम भनेर।
हो नि त हौ, अब उहाँकोबाट खुल्ला बाटो हुँदा झन् पौने घन्टा लाग्छ। अहिले बाटो यस्तो छ।
अनि मन पो दुखाउनुहुन्छ, म गइदिनँ भनेर। हेर्नु न यी।
रुई चाहिँ साँच्चै नै यार।
रुनु भएन।
है?
लु हिँड्नु त भात खानु।
फेरि बाबाले झन् उस्तै गरिदिँदैछ, अनि बिचरा भन्दै उयोबाट हेर्नु न, त्यो मन दुखाइहाल्नुहुन्छ क्या। अनि त्यही भएर चाहिँ हेर्नु न, बेसी डिपेन्ड भयो भने पनि यस्तो हुन्छ क्या। मैले चाहिँ भनेको बाबा र मम्मी त्यहाँ जानु, केही गर्नु छैन, आँखा चेकअपहरू गराउनु पनि केही होइन, फ्रेम मात्रै हेर्नुपर्ने हो होइन। अनि त्यस पछाडि मलाई टक्क मेसेन्जरमा क्युआर पठाउनु, अनि त्यस पछाडि भइहाल्छ। बाबा र म चाहिँ हाँस्दै
तैँले 9 बजी भनेको त मैले अघि पनि।
ओइ रुन्चीहरूलाई लगेर गएको है अब। रुन्ची, ए रुन्ची, चस्मा छैन, ले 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 ले, के गर्नु?
अगाडि गएर पछि त्यो ऊ लगाएको इन्टरलक लगाएको बाटो
पैसा उताकै लान्छु, पछि दोकानमा क्युआर गरिदियो भनेको त अनि।
त्यस्तो गर्दा पनि त हुन्थ्यो।
आउँछ दक्षिणपट्टि।
अँ लु जा, जा जा, अहिले बाबासँग जान्छु।
फ्रेम त हेर्नु न राम्रो, जुन सुहाउँछ त्यही।
भरेदेखि पहिलो दोस्रो घरमा जानु न, सुरुङ्गा जाने
10:30 भयो नि त मम्मी।
अनि लु
छ।
ल
खोइ छोड। अँ भन्दैछु त, त्यहाँ उयो 6000
गेटदेखि
होइन, मलाई
सुरुङ
पूर्व गएर बरपिपल आउँछ, बरपिपलदेखि अलि अगाडि गएर यसो दक्षिण जाने बाटो आउँछ, राजामार्गले इन्टरलक लगाएको छ।
मेसेन्जरमा अनलाइन आउनु, त्यहाँ उयो वाइफाई जोडिदिन्छ, मेसेन्जरमा टक्क क्युआरको फोटो पठाउनु, म त बाटोबाटै हालिदिइहाल्छु नि।
हुन्छ हौ, त्यसले नै पुग्छ होला।
त्यो कटेर राइट साइडकै
उयो
चाहिँ कति नै टाइम
दोस्रो
लान्छु भनेर
लाग्दैन होला हौ, तर
घर, सेकेन्ड घर,
फ्रेम चुज गर्नु।
सियाकोटी, पुण्य सियाकोटीको घर कुन हो भनेर जानु।
होस् होस् होस्, केही हुँदैन, छुट्यो नि छुट्यो। यो जुन फ्रेम चुज गर्नु, फ्रेम त आफूलाई जुन सुहायो जुन सजिलो लाग्छ त्यही चुज गर्नु न।
म त त्यो पुरानो
पुरानो भाँची गएको चाहिँ कसरी हुन्छ?
अनि लगेर हेरेपछि यस्तै भनेपछि गरिदिँदैन।
उसो भए बस्नु न त।
हो त्यही त भनेको त। अनि त खै ऊ आफै कुरा बुझ्दैनस् अनि।
लु अङ्कल होस्, पछि दोकानको हालिदिन्छु नि, जानु।
अँ त्यो यहाँ दोकानकै चलाउँछु अनि पिन्ची।
अनि त्यतिमा पिन्ची भएर आमामा, अब हिँड्ने बेलामा मलाई पनि कस्तो लाग्छ नि त हौ।
अँ
अन्त
अनि तँलाई मैले अघि भनेको त, तै बुझ्दैनस् कुरा।
बाई पनि भनेन। ए एकछिन एकछिन, रोक्नु रोक्नु रोक्नु, मेरो उहाँ प्यान्ट छ। म त आज त छक्कै परिगएँ गाइज। अब अरू बेला त थाहा छ होइन, कतिवटा कुराहरू गर्दाखेरि मम्मी इमोसनल हुनुहुन्थ्यो। अनि आज त मैले चस्मा फेर्नु के अरे चस्मा फेर्नु जाने बेलामा क्या, अनि छिटो जानु नत्र भए बाबासँग जाँदा पनि हुन्थ्यो त अनि भनेर मेरो फ्लाइट ढिले हुन्छ होला, ढिले ए मेरो फ्लाइट छुट्छ होला भन्दै भनेको त अब मम्मीलाई मै चाहियो टाइपको। बिचरा मेरो मम्मी, यति धेरै माया, यति धेरै डिपेन्डेन्ट छोरीमा, त्यो भनेको युज टु हो क्या। म चाहिँ त्यही भएर अनि मेरो भनाइ चाहिँ के हो भन्दाखेरि बाबासँग जाँदा पनि हुन्छ, बाइकमा सरर गएर फेरि एकछिनमा लिनु चाहिँ बाबा नै आउनुहुने अरे, बाइकमा जाँदा पनि हुन्छ, फ्रेम त आफूलाई जुन कम्फोर्टेबल लाग्छ त्यो चुज गर्नु न भन्दै भनेको। मम्मी त आज त सधैँ जाने बेलामा के अरे ल ल राम्रोसँग जानु, के अरे अब काठमाडौँ त अब 2 दिन जति भनेर जान्छस्, यति दिन बसेर आउँछस्, छिट्टै आउनु भन्नुहुन्थ्यो। आज त भन्नु पनि भएन। अब यो भिडियो हेरेर मन दुखाउनु ल। I love you mummy. आयो ठ्याक्कै 10:30 भयो कि, अब 1 घन्टामा चन्द्रगढी एयरपोर्ट, भद्रपुर एयरपोर्ट। अब चाहिँ हामी यता भद्रपुर पुग्न लाग्यौँ होइन।
म निन्द्राले झुइँ झुइँ हुँदैछ। मैले हिजोको भ्लगमा पनि भनेको थिएँ, मलाई आजकल राम्रोसँग निन्द्रा लाग्दैन, पुरा छटपटी हुन्छ, 3 साढे 3हरूतिरसम्म पुरै छटपटी भइरहेको हुन्छ भनेर मैले भनेको थिएँ नि। हिजो 4 घन्टा सुतेको, आज 3 घन्टा मात्रै सुतेको होइन। I don't know, यहाँ मेरो सबै हेर्दाखेरि यो बडी मेरो माइन्डले कसरी फङ्सन गरिरहेछ भन्ने कुरा मात्र हो कि के भएको भएको। अनि फेरि कति धेरै के स्ट्रेस होला, ओभर थिङ्क गरिरहेको होला, त्यस्तो छैन। तर मनमा कुराहरू चाहिँ खेलिरहेको हुन्छ। जस्तै अब यस्तो हुन्छ कि म नढाँटी भन्छु है, म राम्रै कुरा सोचिरहेको हुन्छु, त्यो इमेजिनेसन या त्यो कुराहरूमा पनि म खुसी भइरहेको हुन्छु होइन, सोच्दा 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 अनि फेरि केही नसोच्दा पनि फेरि यता पल्टिन्छु उता पल्टिन्छु। अब कति दिनसम्म यस्तो हुने हो, अब सधैँ यस्तै भइरह्यो भने त कहिले कहिले त त्यो नर्मलै हो होइन। 2 दिन मलाई त्यस्तो भयो। अनि अब अहिले फ्लाइटमा जाँदाखेरि यो मेरो भ्लग पनि एडिट गर्दै जानुपर्ने छ। म त सुतेर पो जान्छु होला जस्तै भइरहेको छ, कस्तो निन्द्रा लाग्दैछ, झुइँ झुइँ हुँदैछ हौ, के भएको नि। गाइज म एयरपोर्ट आइपुगेँ, अब यहाँ मोमो खान्छु 4 पिस। Bye bye uncle. यो यहीँ हो सुटकेस। दादाको गाडी त यहीँ छ। भोक लाग्यो, भोक लाग्यो। हेलो साउजी, सेवा नमस्ते। खै दादा कहाँ?
दादा भित्र। ए होइन, घर जानु।
ए अँ, अनि गाडी त यहीँ छ त।
दादा छोड्नु भयो उता। हजुर।
मोमो छ दादा?
छ त chicken veg.
Chicken.
Chicken हो।
Hello, hi baby. म त जोजो र भाउजूलाई पो भेटिरहेको गाइज। म कसम साइडतिर यसरी नहेरिकन हिँड्छु कि। हेलो हेलो गरिदिनु न। हजुर, म चाहिँ सिधै उता जाँदै थिएँ नि, पासाङले त भन्दै थियो आज जोजोहरू पनि जानुहुन्छ भनेर। काठमाडौँ हो नि। हेलो। तर कस्तो तर्से सेवा र सिजलिङ बहिनी भन्नुभयो कि यस्तो तर्से नि म त। गाइज जोजो र भाउजूसँग यस्तो अनएक्सपेक्टेड वेमा भेट भयो कि छक्कै पर्दै। यहाँ मोमो खाँदैछु है। हजुरहरूले एयरपोर्टमा आउनु भएन नि होइन, छुट्याउनै नहुने भनेको चिकन मोमो। म त सधैँ। दादा आइसक्नु भयो होइन, तर बोल्नु भएको छैन। कति बेलासम्म बोल्नु हुँदैन रहेछ भन्दै हेर्दै थिएँ म। के क्यामेरा
हिँडेको?
बस्नुहोस् न, भइसक्यो, ल्याइदिइसक्नु भयो दाइले। त अन टाइमै छ अरे, 5-10 5 मिनट जति होला अलिकति।
होइन,
भाउजू के गर्नुहुँदैछ?
घरमै छ।
धुप लुगाउनु भएको अरे, अघि देखिसक्यो त, केही हुँदैन त।
ना
अरू बेला नदेखाएको जस्तो हो र, अरू बेला नदेखाएको र।
मोमो भनेको
मोमो खाइ पनि सक्यो एक प्लेट। के छ हौ कविन्द्र राईको खबर?
ठिक छ अप्सरा राई।
ए ठिक छ। ल ल, लङ टाइम नो सी दाजु बहिनीको त अनि धेरै भएको थियो त।
त्यही त अप्सरा राई कहाँ थियो त्यो?
म त यहाँ कस्तो निन्द्राले झुलिरहेको छु जस्तो भइरहेछ, अनुहार कस्तो ड्रेन देखिरहेछ हो।
किन?
होइन साँच्ची पो त दादा, 2 दिन भयो निन्द्रै लागेको छैन मलाई।
आमाम किन हो काठमाडौँ जाने भनेर?
ओ my God no, खै थाहा छैन के भएको भएको, मलाई त टेन्सन पो लाग्दैछ।
अनि के भयो? निन्दै लाग्दैन? के जाने के छ हाल खबर?
All good.
चल्दैछ,
राम्रै चल्दैछ। के हो त्यो भने चाहिँ लाइफ कस्तो चल्दैछ भन्नुभएको होइन, राम्रै चल्दैछ एकदम बिन्दास मस्त मौला।
राम्रै चल्दैछ। कति दिन बस्ने?
I don't know, मेरो काम छ, दुईवटा काम छ, अब त्योहरू पछाडि अन्त वैशाख 1 गते पनि आउँदैछ, हेरौँ।
अनि
अनि के न के
के के काम हो खास चाहिँ काठमाडौँमा?
इभेन्ट छ हौ पर्सि,
त्यो बाहेक
अर्को ठाउँ पनि जानुपर्ने छ, मेरो भाकल पनि छ।
कहाँ छ काठमाडौँमा भएको छ?
ल गाइज, अब चाहिँ मेरो फ्लाइट कहाँ आइपुग्यो अरे दादा? धरान, धरान आइपुग्यो अरे।
अँ धरान।
धरान, धरान जाने त, धरान जाने त हौ दादा हौ, म त सुत्छु होला हौ
हुन्छ, सुतेको छैन रातभरि?
कसम पो त, के भएको भएको म त।
के हुन थाल्यो हौ?
होइन, मलाई केही स्ट्रेस छैन, केही टेन्सन छैन भन्दैछु त।
अनि के भयो?
कतिले निन्द्रा नलाग्यो भने केही टेन्सन छ हो भन्ने हुन्छ नि नै।
अँ सोध्ने त सबैले त्यही त हो नि फर्स्ट।
अँ के म काम गर्दै जाउँ भनेको।
अब 45 मिनट मजाले सुत्दै जाउँ,
अनि एडिट चाहिँ कसले गरिदिन्छ? भ्लग पनि हाल्नु छ, अनि उता गएर पनि नेल्स बनाउनु जानु छ।
घरै गर्नु नि।
सिधै बौद्ध चल्दिने हो, बौद्धमा घर छ हामीलाई।
बौद्ध
यसपालि त साँच्ची बौद्धै बस्नु पनि सक्छु है, त्यहाँ मेरो कामको अर्को पनि उयो भइरहेछ, हेरौँ, धेरै छ कामहरू।
ए हो,
ल, it's time to leave.
ल bye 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 bye, राम्रोसँगले जानु।
Bye दादा, see you again, see you after few days.
Okay.
नहाँसौँ है प्लिज। ल।
क्यामेरामा छु होला।
राम्रोसँगले घुमेर आउनु है। ल ल
हस्, हुन्छ दादा, आउने बेलामा कल गर्छु।
ल ल ल, बाई।
बाई।
जाउँ ल, बाई।
हस्, बाई। गाइज, आजकल चाहिँ मलाई कस्तो खुसी लाग्यो क्या, मलाई भाउजूले त भन्नुहुँदै थियो आजकल फ्लाइटहरू अन टाइमै छ भनेर होइन। अनि होइन अलिकति भए पनि डिले त हुन्छ होला भनेर, डिले भन्दा पनि त्यो भइहाल्यो भने 5-10 मिनट, त्यो 5-10 मिनट आधा घन्टाहरूसम्म पनि केही छैन क्या, त्यो we can weight होइन। तर आज चाहिँ अलिकति मात्र 10 मिनट फर्स्ट टाइम हो, मलाई क्या खुसी लाग्दैछ, वाउ। अनि आज पनि हाम्रो सनसिलजीसँगै जाऊँ भन्ने थियो, तर फेरि उहाँले भन्नुभयो 245 फ्लाइट नम्बर 245 हो, त्यो चाहिँ फेरि 2 बजे कतिमा रहेछ क्या। अनि मलाई फेरि ढिला हुन्छ नि त कि, त्यही भएर मैले चाहिँ 11:35 को गरेको। ल हास, सी you सबैजना। यहाँ त गर्मी बढिसक्यो, काठमाडौँमा त अलिअलि जाडै छ भने चाहिँ, त्यही भएर यहाँ विन्ड पनि यहीँ छ हो। म पनि यहाँ फोटो खिच्नुपर्छ होला। ल मलाई सटल टाइप डिस्टर्ब नगरौँ ल, पछाडिबाट घुमेर जाऊँ ल, किन भन्दाखेरि अरूहरूले फोटो खिचिराख्नु भएको छ भने अगाडिबाट हिँडिदिनु हुँदैन क्या। सिभिक सेन्स कहाँ आयो भनेर एउटा थियो नि ट्रेन्ड थियो नि। ए कुन फ्लाइट आयो? बुद्ध आयो, बुद्ध। गाइज हामी काठमाडौँ ल्यान्ड भयौँ होइन, सबैजना झर्दै हुनुहुन्छ। मलाई त आज त यस्तो भएको, प्रेसर लो भएको जस्तो लागेर, चक्कर लागेको जस्तो लागेर, डर पनि लागेर फेरि आज 15-20 मिनट्समा त्यो होल्ड पनि भयो होइन, त्यो एयर ट्राफिक भएर। त्यस पछाडि टर्बुलेन्स पनि हुन्छ, डर पनि लाग्छ, फोन पनि झिक्नु मन लाग्दैन, क्यामेरा पनि झिक्नु मन लाग्दैन। अनि म चाहिँ एडिट गर्दै गर्दै आएँ, जस मेरो भ्लग चाहिँ एडिट गरिसकेँ। अनि म कस्तो सुत्नु मन लाग्दैछ बुझ्नु भएन, गएर सुतौँ ढलौँ जस्तो भइरहेको छ, तर फेरि नेल्स पनि गर्नु छ। अनि मैले सोचेँ अब रुम गएर नेल्स गर्नु जानुभन्दा सिधै म बौद्ध जान्छु होला। ल गाइज, मैले चाहिँ म इन्ड्राइभ लाग्छु कि, अनि डिसाइड गरेँ ए जति निद्रा लाग्यो यताउता भनेर सोच्यो त्यति नै हो, यो माइन्डको खेला पनि हो क्या। अनि जति बडी नै कस्तो हुन्छ नि, कस्तो आज सरी कस्तो लथार्जिक फिल भयो जस्तो त्यसरी सोच्यो भने झन् उयो हुन्छ जस्तो लाग्यो। ए म त चलिदिन्छु, अब लसलुक जान्छु, हेयर वास गर्छु, नेल्समा आउँछु, चराक्क भएर अनि फेरि रुम जान्छु, सुत्छु क्या लास्टमा चाहिँ। काठमाडौँमा गर्मी नै छ है, हिजोदेखि अलिकति गर्मी नै छ भन्दै थियो, आज पनि गर्मी नै छ। म चाहिँ बौद्ध चल्दै गएँ। उफ, अहिले त गर्मी छैन भन्दै थियो त गर्मी पो लाग्यो हौ। झन् यहाँ कस्तो विन्ड स्वेटरहरू पनि लिएर आएको। ब्याट्री मेरो आज फेरि के भएको, माइक पनि कनेक्ट हुँदैन, सबै थोक आजै मिक्स भएको कि त्यो आफ्नो त्यो हुन्छ नि फ्रेस नभएर जे कुरासँग पनि इरिटेट लागेको हो कि के भएको नि, त्यस्तो त नहुनु पर्ने होइन, होइन सिजलिङ रोहिणी फ्रेस हो पहिला। हेलो गाइज, म सिधै आइपुगेँ लसलुक्स। अनि यहाँ लसलुक्समा दादा हुन्छ अनि उषा दिदी पनि हुन्छ। उषा दिदी आउनुहोस् न। म नि होइन यहाँ अरू बेला पनि जहिले भिडियो गरिरहेको हुन्छु, तर यस्तो हुन्छ क्या, के भयो भने हाई दिदी, hello hello hello, सन्चै हुन्छ नि है?
त्यही त भनेको। Hi hi hi, hello hello, एकदम ठिकठाक, एकदम ठिकठाक।
कति पछाडि भेट भयो? अस्ति त हजुर बाहिर जानुभएको थियो, अस्ति आउँदा त
डेढ महिना यस्तो भयो होला है।
1.5 महिना, धेरै चाहिँ भएको छैन, जे होस् है।
अनि
अनि आज यसरी खुलेर हल्ला गर्दै बोल्नुको रिजन चाहिँ नि होइन, क्लाइन्टहरू चाहिँ माथिकोमा हुँदो रहेछ। मैले देखाएँ अस्ति टुर पनि गराएको थिएँ सधैँ।
अँ
म लसुक्स आएको कति वर्ष भयो दिदी?
कति भयो होला अब?
तिन वर्ष त बेसी नै भइसक्यो है।
तिन वर्ष त भयो भयो।
अस्ति त्यो रिसेयर गर्नुभएको थियो नि, त्यो फर्स्टमा कलर गर्नुभएको 3 वर्ष, 3 वर्ष बेसी भइसक्यो आएको यहाँ होइन, आउनु थालेको।
अँ अँ हो, 3 वर्ष, 3 वर्ष बेसी भयो।
अनि तपाईँहरूले पनि कति आउनुहुन्छ अरे, जस खुसी लाग्छ भिडियो हेरेर आउनु हुँदा पनि होइन। अब उहाँहरूको क्लाइन्ट भने छुट्टै हुनुहुन्छ, तर भिडियो हेरेर आउनुभएको पनि एउटा सपोर्ट हो नि त होइन। सिजलिङ बहिनीलाई एकदम मजाले फलो गर्नु भएर thank you त नभन्नु है दिदी, Thank you पो भन्नुहुँदैछ दिदी पो।
एकदम एकदम एकदम। Thank you, thank you, thank you thank you, thank you.
म चाहिँ यहाँ मेरो भ्युवर्सलाई चाहिँ thank you भन्दैछु। अब फर्स्टमा के गरौँ दिदी?
पहिलो सुरुमा चाहिँ नेल्स र पेडिक्योर गरौँ न होइन, त्यसपछि हेड स्पा गरौँ, त्यति नै।
त्यस पछाडि आजलाई त्यति नै गरौँ, बिस्तारै म आइहाल्छु नि है।
ल कति दिन काठमाडौँमा अब?
ल गाइज, किन अब गाइज म चाहिँ नि होइन अघि यस्तो टायर्ड फिल भइरहेको थियो नि होइन, अहिले यहाँ पछाडि त यस्तो रिल्याक्स भइरहेको छ कि। अनि मैले अब मेनिक्योर पेडिक्योर मजाले गर्छु, त्यसको बादमा म नेल्स बनाउँछु, नेल्स नेल्स नेल्स, त्यस पछाडि हेड स्पा पनि गर्छु। त्यति गर्छु आजको लागि, फेरि टाइम पनि हुँदैन। अनि भरे चाहिँ हाम्रो सनसिल सर अनि त्यस पछाडि छवि तिनजना आउनुहुन्छ होला। त्यसको केही पनि प्लान थिएन, तर भोलि अनि छविहरूको भोलि बाहिर जाने, बाहिर होइन होइन जस बच्चाहरूलाई लिएर बाहिर बस्न जानको लागि प्लान छ कि। अन्त अनि आज भेट्नु आउनुहुन्छ अरे होइन, भेट्नुहुन्छ, सबैजना भेट्छौँ। त्यो चाहिँ तर एकछिन पछाडि, अहिले चाहिँ च्याट्ट लगाएर रिल्याक्स मोड।
गाइज अहिले चाहिँ मेरो मेनिक्योर पेडिक्योर गरेर, thank you, manicure pedicure गरेर सक्यो होइन। यस्तो रिल्याक्सिङ, यस्तो आनन्द। मैले वान बाई वान भ्लग नगर्नुको कारण चाहिँ के हो भन्दाखेरि म यहाँ आउन थालेको 3 वर्ष जति नै भइसक्यो, अघि दिदी 3 वर्षभन्दा बेसी भइसक्यो। अनि एनी टाइम देखाइरहेको हुन्छु नि त सधैँ, अब यो पछाडि यो, यो पछाडि यो, मतलब अलिअलि देखाइ नै राखेको हुन्छु। यस्तो भिडियो नगरी बस्दाखेरि छुट्टै आनन्द आउँछ क्या, त्यही भएर चाहिँ 1 घन्टा बेसी हुन्छ। 1 घन्टा बेसीमा कस्तो आनन्द आयो होला भन्नु न। अनि अहिले चाहिँ म पहिला खाजा खान आँटेको, त्यस पछाडि चाहिँ हेड स्पा गर्छु। मलाई रिल्याक्स हुनु, बडी एकदम रिल्याक्स गर्नु मन छ क्या, त्यो मसाजहरू पनि भइहाल्छ होइन। अनि त्यस पछाडि चाहिँ नेल्स गर्छु अनि भइहाल्छ। त्योभन्दा अगाडि किमा नुडल खाऊँ। ओ my God, फेरि अनि मैले एकजना मेरो यो भ्युवर सपोर्टर भनौँ न, उहाँ पनि भेटेँ। अनि तपाईँकै भिडियो हेरेर आएको म, खुसी लाग्यो यार। जो पनि हुनुहुन्थ्यो, you look so cool है बाई the way, तल मुनि हुनुहुन्छ कि त्यो अरा हुन्छ नि, कस्तो कुल क्या। काठमाडौँ आउन साथ स्टार्ट भयो अब। वेदर पनि कस्तो राम्रो देखिरहेछ, खुलिरहेको छ क्या आनन्द। कति पछाडि लु ऊ स्तुपा उहाँ छ बौद्ध, यहीँ छ टक्क क्या, लसलुक्स बौद्धमै हो नि त गाइज है। गाइज अब चाहिँ म हेड स्पा गर्न लागेको होइन, अनि एकदम रिल्याक्सिङ हुन्छ। अब अहिले चाहिँ म भिडियो गर्दिनँ, मैले अस्ति चाहिँ हाल्नु चाहिँ हालेको थिएँ। अनि होइन आफ्नो आफ्नो फेभरेट प्लेस हुन्छ, म जहिले पनि भन्छु मेरो चाहिँ फेभरेट हो। आउनु मन छ भने चाहिँ आउनु, सर्भिसहरू एकदमै राम्रो छ। मैले जे भन्छु नि होइन, त्यो मैले यत्तिकै भनिराखेको हुँदिनँ क्या, चाहे खानेकुरा होस्, चाहे कुनै रेस्टुरेन्ट क्याफे होस्, कुनै लोकल फुड त्यो प्लेस होस्, जे पनि मैले एकदम रिकमेन्ड गरिरहेको हुन्छु। मेरो चाहिँ लस लुक्स हो। अनि अब हेड स्पा गर्छु एकदमै, अब 1 घन्टा जति रिल्याक्स गरेर त्यस पछाडि नेल्स बनाउन स्टार्ट गरौँ। गाइज मैले चाहिँ अहिले हाम्रो यहाँ पिकासो नेल्समा, पिकासो नेल्स बौद्ध एन्ड हाम्रो लस लुक्स चाहिँ सेम हो, तल माथि फ्लोरमा होइन, मतलब सेम हो, तर आउनुहोस् होला, गर्नुहोस् होला। अनि मैले चाहिँ नेल्स आज नि होइन अर्कै डिजाइनमा लिएको थिएँ होइन, अरू बेला जसरी नै, तर फेरि पर्खिँदा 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 I mean अब मेरो मेनिक्योर पेडिक्योर गर्ने लाग्यो 1.5 घन्टा, अनि हेड स्पा गरेँ, त्यस पछाडि सबै गरेर चाहिँ अनि नेल्स गर्दा पर्खिँदा पर्खिँदा होइन हौ लास्टमा गएर क्या कुन चाहिँ अलिकति सजिलो हुन्छ त्यही ल भनेर अनि मैले चाहिँ फ्रेन्च गरेँ। अलिक क्लिन पनि देख्छ, सफा हुन्छ नि। अब यो टक्कसँगले अलिकति के भन्नु धेरै डिजाइन पनि हुँदैन, यति गरेँ। अनि त्यस पछाडि म यहाँ हाई गरेर लाउँछु, आउनु न आउनु न, मेरो भिडियो हेर्नु हुँदो रहेछ, उहाँहरू पनि नेल्स गर्न आउनु भएको रहेछ, आउनुहोस् न, मास्क नै लाउनु भएर आउनु हुँदा हुन्छ।
मास्कै लगाएर आउँछु ल।
ल हेलो गर्नु, हेलो।
हेलो।
उहाँ चाहिँ दुबई बस्नु हुँदो रहेछ, हजुर मात्र होला नि उहाँ चाहिँ?
म पनि बस्छु।
ए हो, दुबईमा त पुरै फेरि पटेका पडिरहेको छ पुरै है।
हजुर।
है पुरै
फायरवर्कबाट हामी बचेर आयौँ।
देहोस्, खुसी लाग्यो उहाँहरूलाई पनि यहीँ भेट्यो, उहाँहरू पनि बनाइसक्नुभयो, हजुर पनि देखाउनु न। यो चाहिँ अझ मैले अस्ति सेम धरानमा चाहिँ यस्तोवाला गरेको थिएँ होइन, खतरा लाग्यो क्या यो। तर म चाहिँ पर्खिन सक्दिनँ गाइस, पर्खिन सक्दिनँ यस्तो। एकदम हजुरहरूसँग टाइम छ, पेसेन्स लेभल छ भने चाहिँ एकदम। Thank you so much, तपाईँहरूलाई भेटेर खुसी लाग्यो।
Thank you, तपाईँलाई भेटेर पनि खुसी लाग्यो।
हुन्छ, हस्, हुन्छ। गाइस, यहाँ गाइसहरू आइसक्नु भएको छ। हेलो, तपाईँहरूको माझमा यहाँ हुनुहुन्छ।
तपाईँहरूको माझमा
Hello सनसिलजी।
Do not disturb, do not disturb, do not disturb.
do not disturb drive गर्दाखेरि।
A okay okay ओके, डिएनडी मोडमा। ल ल ल, hello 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 छवि।
Hello guys, welcome to my channel. Hey, welcome.
ओए, मेरो च्यानलमा फर्स्ट टाइम हो तिमी।
Yes, welcome to सिल्लिङको channel. My bad.
फेरि छविको त क्यामेरा त आमा फेरि एनी टाइम अन हुँदो रहेछ नि त। तर होइन ठिक छ, हुनुपर्छ बिस्तारै बिस्तारै, त्यही हो उसको।
मैले खतरा खतरा अब अरू ठाउँमा नदेखिने मोमेन्टहरू नि क्याप्चर गरेको छु गाइस, हेर्नु होला मेरो भ्लगमा।
के हो के?
टोइलेटमा यताउता त होला नि टोइलेटमादेखि।
त्यो होइन हौ, यहाँ पछाडिको यहाँ
ए फेरि तपाईँ चाहिँ ढिलो बुझ्नु हुँदो रहेछ,
Okay, I have things to say. छविको छ नि होइन, लाइक 18 आवर्स सुत्दैन भनेदेखि होइन, लाइक ल ओके ल यो 15 घन्टालाई बिउजिन्छ भने यसलाई 15 घन्टा क्यामेरा अन हुन्छ होइन, तर यसको भ्लग चाहिँ कसरी 20 मिनट 30 मिनट मात्रै हुन्छ भनेको अँ भनेको।
काटेर सबै पठाउँछ, काटेर सबै कट गरेर।
अनि यो बाइक राइड गर्छ नि, लिटरली एभ्री राइडको यसले भिडियो बनाएको हुन्छ क्या, every bike
just in case guys केही भइहाल्यो।
मलाई भोक लागेको छ है गाइज, म अरू कुरा केही पनि जान्दिनँ। अस्ति जस्तो लजाइ लजाइ बोल्छ भनेर सोच्नु भएको होला, अब त्यस्तो केही पनि छैन।
चक्लेट छ खाने, चक्लेट खाने उसले दिएको गाइस, हेर्नु कस्तो खुसी भएको तिम्रो के चक्लेट ल्याइदियो होला भनेर सोचिरहेको थिएँ।
छ्या, मैले ल्याइदिएको
यति एयरलाइन्सको रहेछ।
के चक्लेट जे भए पनि त।
अनि यति
ए यति एयरलाइन्सको सिनियर क्याप्टेन तपाईँहरूको मिठो हेर्नु अलिक त्यो अर्कै
तपाईँहरूको चक्लेट चाहिँ भएन है, मिठो रहन्छ खासै।
मेरो त काम होइन, दिनभरि प्लेन चलाउने अनि रातभरि एक्सक्लुसिभ पठाउ हो कि
उयोवाला छ हौ। हजुर
एक्सक्लुसिभ।
Excuse me.
Premium पठाउ हो कि प्रिमियम, एक्स्ट्रा प्रिमियम।
अब हामीले सनसिल्कको कि
गाइस यो सहनशील बिग्रेको छ नि सब।
हजुर।
यता।
कसले गर्दा अरे, कसले सन्दुक खोलिदिएको अरे? होइन, यस्तो हो कि
होइन, यसो चाहिँ फनी होइन, फनी कुरा के होइन, सिजलिङले सनसेलको सन्दुक चाहिँ खोलिदियो रे, सन्दुकबाट सबै कुरा निस्कोस्, बन्दुक चाहिँ ननिस्कोस् रे।
होइन क्या, पहिला नि
अब I don't know what does that mean. अब म त सोझो मान्छे, बुझ्दैन।
होइन, बन्दुक भनेको हतियार हो नि त त्यो
लास्टै सोझो। यस्तो हो क्या गाइज, कस्तो हो भन्दाखेरि पहिला मैले फर्स्टमा दा भन्थेँ, अहिले खै दा पनि हराएछ भन्नुहुन्छ होला, तर now we are friends होइन।
Yes.
अन्त त्यसको बादमा चाहिँ
अब हाम्रो गाइस तत्तर मोमो मात्र हुनु बाँकी छ।
ओके होइन, यो छविसँग त हुन्छ, स्वस्तिकासँग झन् त्यस्तो भइसक्यो। अनि अर्को झन् स्वस्तिकालाई त भेटेको पनि छैन। अनि के भन्दै थिएँ भन्दाखेरि हामी यति धेरै रिल्स सेयर गर्छौँ, त्यति रिल्स त म तपाईँसँग पनि सेयर गर्दिनँ, तपाईँसँग त केही कुरै सेयर मतलब रिल्स केही पनि सेयर गर्दिनँ।
ओके, अहिलेसम्म सिजलिङले तिमीले पठाएको एउटा रिलमा मैले रियाक्ट गर्न बिर्सिएको छ एउटामा।
छैन, त्यो त गर्नुहुन्छ।
अनि छवि, एकचोटि छविलाई क्यामेरा देखाऊ। अहिलेसम्म तैँले पठाएको एउटा रिल हेरेको छ मैले, एउटा के हेर्छ आकल झुकल।
छैन नि, आकल झुकल हेर्छ हेर्न त।
तैँले यही भिडियो चाहिँ बनाऊँ है भनेर पठायो भने चाहिँ हेर्छ मैले, त्यो बाहेक त
अनि त्यो त कहाँ हुन्छ त? अनि मैले पठाएको त सबै रियाक्ट गर्नु पर्यो।
त्यही भने अहिलेसम्म एउटा छुट्टाएको छ मैले भनेको मात्रै।
छैन छैन,
तर धन्न मैले पठाएको रिलमा चाहिँ कमेन्टै आउँछ कि
म त आउँछ नि एक एक, हामी त खतरा रिल सेयर, म छवि सन्सिल त यति धेरै सेयर गर्छु, यति धेरै सेयर गर्छु नि होइन, तपाईँहरूले इमेजिन पनि गर्न सक्नुहुन्न।
होइन,
अन्त त्यही भएर चाहिँ अहिले मैले यति धेरै त्यो बोल्ने बनाइसकेको छु। साँच्ची पनि भनेको उहाँले सधैँ भन्नुहुन्छ that's your good कर्म भनेर।
सन्सीलाई बिगार्यो बिगार्यो सिजलिङले।
सिजलिङले बिगार्यो, मैले बिगारेको हो हजुरलाई हो।
पहिल्यैदेखि बिग्रिरहेको।
ओ के खोल्यो के खोल्यो रे?
यस्तो हो, पहिल्यैदेखि यस्तै हुनुहुन्थ्यो, तर अलिकति कसले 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 कम्फर्टेबल भाइब दियो, कम्फर्ट जोन
अन्दर था सब कुछ।
अघि के खोल्यो भन्दै थियो नि, त्यही खोल्यो, सन्दुक
सन्दुक,
सन्दुक खोलिदियो।
खोल्यो। सन्दुक भन न।
त्यस्तो हो क्या। अनि म भोक लागेर पनि यतिको चाहिँ बोल्दैछु गाइज होइन, मैले दिउँसोतिर भिडियो गरेको छुइनँ, किन भन्दाखेरि मेरो होल डे आइपुगेर लन्च लुक्समै गयो।
ओके, हामी जान लागेको ठाउँमा लाइक सुकुटी साँधेको and stuff are good. I think momo is also good. त्यहाँ पोर्क मोमो छ।
मोमोहरू नखाने, मैले मोमो खाएर आएको दिउँसो नै। अनि त्यही भएर चाहिँ मैले दिउँसोहरू भिडियो गरेको छैन, त्यही नेल्सहरू गर्दा ओर्दा बस्दाखेरि नै टाइम गयो होइन। अब बिस्तारै अलिअलि गरौँ न ल।
ए guys, one more thing.
Okay guys, अब म नर्भस भयो। अब चाहिँ
कसरी नर्भस आफ्नो भ्लगमा त
म फोनमा किन हो किन खोइ कस्तो अप्ठ्यारो लाग्छ, मैले के गर्दैछु यो टाइपको।
So you look at this camera section.
फोनमा अलिकति रियल आउँछ के, त्यो क्यामेरामा हामी कस्तो गोरो आउँछौँ कि है
फोनमा चाहिँ आउँछ, स्किनै डिफ्रेन्ट आउँछ कि।
मेरोमा त आउँदैन, मेरोमा आउँदैन गाइज, मेरोमा रियल हो।
गाइज।
छुट्यो।
मलाई नि होइन, होस् उसो भए मलाई नि होइन खाना यसो आउँदा आउँदै मैले त्यहाँ पहिला एउटा ठाउँमा खाना खान्थ्यौँ नि देखि हामीले, अनि त्यस पछाडि त्यहाँ खाना खानु मन लाग्यो होइन, अनि खाना भात खाम भनेको कि ओ my God साँच्ची we don't eat भात रे क्या। अब स्वाङ fancy people around, we don't eat भात।
Fancy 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 fancy.
We don't eat भात त।
म त खान्छु।
म उसको घरमा गएको थिएँ, अनि उसको बच्चाहरूले के अर्डर गरेर थाहा छ?
हामी हप्तामा दुई हप्तामा एकचोटि खान्छ।
मोमो, पिज्जा, अनि त्यसपछि चिकन तन्दुरी।
ए होइन, त्यो त टोटली अन्डरस्ट्यान्डेबल, तर मैले भनेको चाहिँ मैले ठ्याक्क भात खाम भन्दाखेरि तपाईँले यस्तो भन्नुभयो कि अरे हामी त भात खाँदैन, जिस्केको जिस्केको जिस्केको, होइन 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 होइन।
त्यस्तो चाहिँ नो, त्यस्तो गरेको नि, just we don't eat rice भनेको मात्रै हो।
अनि के खानुहुन्छ त अब?
It's not.
अबदेखि भात खाएको देख्नुभयो भने त्यहाँ होइन?
हप्तामा एक दिन त खान्छ हामी, हप्तामा एक दिन मिठो बनाएर खान्छ, बनाएर चाहिँ खाँदैन, जस्ट थाली के अरे हामी थक टुक्कु चाहिँ जान्छ
थकाली
थाहा छ। ए ल ल ल, हस् हुन्छ। मलाई खानु मन थियो तर त्यस्तो अहिले फेरि खानु मन लागेन। हाम्रो खै हौ सनसिल कहाँ जानुभयो?
भाते।
प्लेनै ल्यान्डिङ गर्नु भयो जस्तो।
ओके, सिजलिङको भ्लगमा फेरि भन्छ, मेरो चाहिँ लेग डे थियो गाइज होइन, I did a leg day. अनि यो राइटपट्टिको खुट्टामा क्राम्प आयो कि यहाँनिर, साँच्चीकै क्राम्प हेर्ने हो गाइज तपाईँहरू, एकछिन म देखाइदिन्छु।
नहेर्ने नहेर्ने नहेर्ने
खुट्टा देखाइदिनु त, खुट्टा
नहेर्ने नहेर्ने नहेर्ने।
नहेर्ने, अर्कै खुट्टा देख्ला, अर्कै खुट्टा देख्ला, बा बा बा, अर्कै खुट्टा देख्ला।
देखाइदिनु प्लिज न, प्लिज न, प्लिज न, होइन प्लिज न देखाउनु, प्लिज न देखाउनु।
यसले के भन्दैछ?
त्यो छाडाबाट छिटो देखाउन, म यहाँ देखाउँछु नि, हेर न। लुक एट this guys, यो यस्तो भएर पुक्क भएर बसिरहेछ।
यतापट्टि आइरहेको छ त।
अँ, यो क्राम्प भएको थियो पुरै।
अम्बो, सरी सरी सरी,
गाइज एकछिन हेर्नु तपाईँले, अर्को अर्को देखाउँछु, अर्को देखाउँछु,
ए ल हाइड्रालाइट खानु पनि,
भयो हौ भयो।
अर्को देखाउँछु नि।
त्यसैले हाइड्रालाइट खाऊ भन्छु।
मेरो बाइक चलाएर गाइज कुनै जमाना राइडर केटो, ओ my God, cramp भयो भन्दै।
तपाईँ त कहाँ हो अनि प्लेनै ल्यान्ड गर्नु भएको जस्तो गरेर टाइम लाउनु भयो त नि।
अनि एकदम मिलाएर पार्किङ गर्नु पऱ्यो नि त गाडी र प्लेन, गाडी र लाज लागेको थियो, कस्तो काम नजिक आएको।
यता हेर्नु न, राम्रोसँग देखाउनै पाएको थिइनँ हौ हाम्रो सिनियर क्याप्टेनलाई, अकवर्ड बनाइदिएको क्या। हजुर कहाँ हो सिनियर क्याप्टेन?
अझ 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 अकवर्ड बनाइदियो।
यता हेर्नुहोस् न।
हजुर,
हजुर, हिजो मजा आयो लाइभ बस्नु पोर्चुगल?
ए बबाल मजा आयो। रोनाल्डो
हिजो चाहिँ म मापे होइन, अनि हामी चारजना लाइभ बसेको थियौँ नि त, हाँस्दा हाँस्दा भएको त्यो को कसै लाइभ हेर्नुभयो होइन, छुट्याउनु भयो भने अरूले स्क्रिन रेकर्ड गरेर हालिदिइहाल्छ।
only thing I know रे।
मैले एउटा नि क्वेसन गर्नु आँटेको होइन, अरू तपाईँलाई मैले के सोध्न आँटेको थिएँ भने कि त्यो नि अब आज टर्बुलेन्स भयो होइन, मलाई कस्तो डर लागिरहेको थियो होइन, त्यो टर्बुलेन्स हुँदाखेरि तपाईँहरू पनि हल्लिराख्नु भएको हुन्छ?
अब एउटै जहाजमा हल्लिनु परिहाल्यो नि, अगाडि नहल्यो कि पछाडि हल्लिने हुँदै हुँदैन नि।
ए हो, अनि तपाईँहरूले त्यो उयो यस्तो यस्तो त्यो अगाडिको के पो त्यो
अगाडिको त्यो समात्ने भएन।
समाउने, अनि त्योहरू समाउँदा पनि हल्ली नै राख्नु भएको हुन्छ?
अटो पाइलटमा त समात्नु पर्दैन।
होइन, त्यो अटो पाइलटमा होइन, त्यो त मैले थाहा छ। अर्कोवाला उयो गर्दाखेरि टर्बुलेन्स हुँदाखेरि त्यता त केही मिलाउनु पर्दैन, त्यो तपाईँहरूको हातमा हुँदैन।
पर्दैन। अनि टर्बुलेन्स पर्दाखेरि मोनिटर गर्नुपर्छ, तर अब अटो पाइलट डिसिगेट गर्नु त पछि आफूले उडाउनु हो नि त त्यो त।
यहाँ के भन्नुहुँदैछ? म आएँ, हजुर भन्नुहोस् त।
ए के अरे मलाई चाहिँ गाइस टेबलको छेउमा राख्दैछ गाइस, उनीहरू मात्रै कुनामा गएर त्यहाँ रमाइलो गरिरहेको छ। मलाई चाहिँ
तपाईँले अर्डर गरिदिएको थियो नि त अन्त।
ठुलो छ कि होइन, उता कुनामा पनि मजाले सुनिन्छ अनि हाम्रो चाहिँ सानो सानो छ अनि नजिक आउनुपर्छ कि बोल्नु।
के हो?
त्यही हो।
ए ल ल, एकैछिन गाइस, हामी फुड अर्डर गर्छ। लाग्दैछ आज अन्त क्यारोके सेसन?
अन्त रमाइलो लाग्छ, गीत गाउनु आउँदैन तर।
क्या तपाईँले गीत गाउनु भएको पनि सुने नि, मजा आयो नि तपाईँहरूले। तर छविले गरेको छ भ्लग गाइस हल्का।
स्वर त खासै राम्रो छैन नि रे।
होइन, राम्रो छ नि।
मेरो कम्ब्रा कता छ कम्ब्रा?
के गर्नुहुने अरे आज? हामीलाई क्वेसन सोध्नु हुने?
सो गाइज मेरो चाहिँ छोटो मिठो भ्लग हुन्छ गाइज है। ए म चाहिँ रमाइलो गर्न लागेको guys. So more I will be having fun with the gang. अनि एट the same time म चाहिँ I will have a small Q&A with this four, including me four people. अनि त्यसो भए मेरो सेक्सनमा हेर्दा हुन्छ night
You have to answer नि फेरि त्यो त क्वेसनहरूको पनि, हामीलाई मात्र होइन नि।
एकदम या। अनि गाइज नाइट कसो भयो चाहिँ सिजलिङ र छविको भ्लगबाट देखि नै हाल्यो। मेरो चाहिँ more like Q&A, more like podcast बनाउँछु म। Okay okay, let's go.
Okay sir. मलाई चाहिँ भोक लागिरहेको थियो होइन, अनि खाली पेटमा के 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 खायो होइन, अनि ग्यास्ट्रिक होला जस्तो छ। तर मैले औषधि खाइसकेँ,
औषधि कसले दिएको?
औषधि मैले आफै लिएको।
Oh wow. Wow.
अनिसले,
आमा, what the fuck? कसले रे?
अनिसले, अनिसे, अनिसेले, अनिसेले दिनुभएको।
अप्सरे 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 अप्सरे।
अनिसे घनिसे अनिसे घनिसे ओ ओ ओ ओ ओ।
Welcome to WWE Championship. Here we have Sizzling on our right side and Mr. Tamang on our left.
ल फाइट खेलौँ।
La la la, fight, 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 fight!
तपाईँले जित्यो, म हारेँ।
And the winner is Sizzling! Woo! Da, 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 da. Da, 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 da.
सुनको बेल्ट, सुनको बेल्ट चाहियो।
सुनको बेल्ट? सुनको बेल्ट त छैन गाइस।
मिस
के भयो तपाईँलाई?
हजुर,
के भयो तपाईँलाई?
के भयो?
म चेक गरिरहेको छु नि, मैले आजकल यस्तो झन् बोल्ने बनाइरहेको छु, बोल्नु पर्दैन।
होइन, कहिले कहिले आउँछ कि यस्तो।
ल ल ल,
के आउँछ?
तपाईँ यहाँ बस्नु,
कहाँ बस्नु रे
तपाईँ यहाँ मुनि भयो बस्नु। सन्सिल you come here पछाडि।
कहाँ बस्नु?
त्यही भने।
गाइस? अब चाहिँ
मलाई लेगले दिइरहेको छैन तापनि म बोकेर जाउँ।
नगर्नु, मलाई लाज लाग्छ, नगर्नु न, कस्तो होला यस्तो चाहिँ फेरि मलाई लाज लागेर मर्छु। गाइज अब चाहिँ हामी निस्केको होइन, रमाइलो भयो। अब सधैँ पनि भन्छु, क्लियर आएको छ कि छैन कम? अँ, क्रिस्टल क्लियर। अनि अब सबै कुरा क्यामेरामा हुँदैन। रमाइलो भयो, खायौँ, क्यारोके गऱ्यौँ, नाच्यौँ, नाच्यौँ न नाचेनौँ, गीत गायौँ।
नाचिन।
सन्चेले गीत गाउनु
एउटा कुरा भनौँ गाइस, छैन होइन, सिजलिङको best, one of the best part चाहिँ एउटा चाहिँ त्यो है, मेरो साथीहरू यति बोरिङ छ गाइज, उसले चाहिँ एडजस्ट गर्न सक्छ होइन।
भयो।
झुट नबोल्नु, सो not यो टाइप न,
होइन, छैन, हुँदैन। होइन, कस्तो अब सबै आफ्नै टाइपको हुन्छ भन्ने हुँदैन नि त। तर उहाँहरूलाई मैले कस्तो बनाइसकेँ त्यो चाहिँ मलाई थाहा छ क्या, स्पेसली सन्सेट
अलिकति फटा चाहिँ बनाएको हो गाइज होइन, दुवैजना अलिकति फटा टकेटिभ छ। हाम्रो गाइज वे अफ फन भनेको चाहिँ सँगै टेबलमा बस्छ कि त फोन खेल्ने हो। फोन खेलेन भने हामी चाहिँ स्पेसिफिक टपिकमा कुरा गर्छ क्या, लाइक वर्ल्डमा के हुँदैछ, डिप्लोमेटिक कुराहरू मात्रै हुन्छ क्या हाम्रो चाहिँ।
एकदम डिप्लोमेटिक।
आजकल चाहिँ हल्का हावा कुरा गर्न थालेको छ।
किन you mean म चाहिँ हावा हावा कुरा गर्छु?
No, that's life no, लाइफमा त्यो चाहिँदैन र।
वुमन वुमन जेमा नि होइन,
न हाम्रो कन्भर्सेसन, रियल कन्भर्सेसन सुन्यो भने तपाईँलाई तिनचोटि त साथ दिनुहुन्छ होला।
त्यति साह्रो पनि नभन्नु न हौ, त्यस्तो हुनु नै। म सबैजनालाई भेटिसकेको छ त, त्यस्तो मलाई लाग्दैन। मजा आयो जे होस्। अब चाहिँ हामी घर फर्किँदैछौँ। अनि म 2 दिन भयो नसुतेको, राम्रोसँग सुतेको छैन नि त। अनि what
एउटा कुरा देखाउँछु नि तपाईँलाई, त्यो भयो होला
ए मैले देखेँ
तपाईँलाई होइन।
Big no. आज कस्तो लाग्यो त सरजी?
आज bit tired guys, had a long day. आज अब विक डे नै हुँदैन, विक डेमा काम हुन्छ। It's always fun guys, it's always fun and I'm very happy कि Sizzling is back in Kathmandu. Yeah.
Yeah. I got you.
अनि guys one more thing फेरि अब हामी दिनकै भेट्ने कुरा त हुँदैन, किन सिजलिङ सिजलिङको पनि गाइज यो स्याटरडे इभेन्ट छ, अब तपाईँहरूले पनि देख्नुहुन्छ होला।
आफ्नो आफ्नो काम हुन्छ नि, इभेन्ट छ।
अनि गाइज यो चाहिँ चैतको महिना हो, बच्चाहरूको चाहिँ स्कुलको एक्जाम सकिएको छ क्या।
ओ
मेरो चाहिँ मेन चाहिँ बच्चाहरू हो। मेरो बच्चाहरूलाई गाइज पहिला अब यस्तो हुन्छ, पहिला मामा is always available थियो। रिसेन्ट टाइममा चाहिँ with business and life I was bit busy, अनि बच्चाहरूलाई के लाग्यो भन्दा मामाले टाइम दिएन भन्ने भयो क्या।
म एड गर्छु एउटा कुरा चाहिँ, कतिजना साथीहरू, उहाँको दाईहरू, साथीहरू, इभन किड्स होइन, म त किड्स बच्चाहरूलाई त यति टाइम दिनु भनिरहेको हुन्छु होइन, यो उहाँले टाइम दिनु भएन भने बच्चाहरूलाई प्लस दाईहरूलाई प्लस कोही कलिग कोही फ्रेन्ड्स होइन, मलाई एउटा नसम्झिँदा हुन्छ कि गर्लफ्रेन्ड बनाएर होला, गर्लफ्रेन्डले गर्दा होला भनेर। म चाहिँ सोच्दा पनि नसोच्नु है।
ओके, त्यो रिजनले गर्दा गाइज बच्चाहरूको छुट्टी छ, अनि so I'm taking them out भोलि।
भोलि।
हामी भोलि I think we going to Manokamana, so we taking there. किन लास्ट टाइम गाइज मेरो बच्चाहरू चाहिँ I don't know guys, मैले त्यस्तो बनाएको हो कि त्यस्तै बच्चा जन्मे हो कि के हो थाहा छैन।
होइन,
लास्ट टाइम हात्तीवनमा जाँदाखेरि भएन रे उनीहरूलाई, like there is no swimming pool रे, it's not fancy enough रे। त्यो भएर this time okay for 2 nights I'm taking them out. उनीहरूको इच्छा लाग्यो भने गाइज एकै हप्ता बसोस् त्यहाँनिर होइन, त्यस्तो खालको छ कि उनीहरू। अनि मैले चाहिँ अलिकति कन्भिन्स गरेँ, we only going there for 2 के अरे 2 nights, अनि we coming back after that. किन भन्दा रिजोर्ट is very expensive, हामी त्यो रिजनले गर्दा we cannot stay there for long भन्दाखेरि बच्चाहरूले बुझाएको थियो 2 nights should be enough for them. त्यहाँ चाहिँ swimming pool and everything, it's a really nice resort भनौँ न। मेरो बच्चाहरू त्यस्तो खालको छ गाइज, उनीहरूलाई लागि हलिडे भन्ने बित्तिकै अलिकति like it has to be fancy, अलिकति त्यस्तो खालको छ नि त नि।
फ्यान्सीको कुरा भन्दा पनि अझ कस्तो भन्दाखेरि तपाईँले अब मामा एज अ मामा लाइक एउटा बाबा जसरी नै उनीहरूलाई उयो गर्नुभएको छ नि त, अनि बच्चादेखि त्यही युज टु हुँदै आयो क्या, जसले हेरेको छ जसले गरेको छ आफ्नो लागि उसलाई त प्रायोरिटी दिइन्छ, अन्त उनीहरूको लागि चाहिँ तपाईँ हो क्या।
मेरो त गाइज होइन बच्चाहरू पहिला पहिला म डेटमा गयो भने उनीहरूलाई पनि लगेर जानु पर्थ्यो क्या। यो कुरा भने कि बच्चाहरूलाई सँगसँगै हुन्छ, बच्चाहरू जहाँ गयो नि सँगसँगै जाने त्यस्तो खालको थियो क्या बच्चाहरू चाहिँ।
अनि अहिले भनेको अलिअलि ठुलो हुँदै हुँदै बिस्तारै अझै बुझ्छ।
अहिले चाहिँ अलिकति बुझ्ने छ,
अहिले भनेको सबै
बुझ्ने छ, अहिले त भन्दैन, आफै डिस्टेन्स भएर जान्छ कि। अनि फेरि गाइज एज अ प्यारेन्ट्स सबैभन्दा चित्त दुख्ने पार्टै त्यो हो। मेरो बच्चाहरू जुन बेला डिस्टेन्स हुन्छ नि, that's the worst feeling क्या मेरो लागि चाहिँ।
मलाई याद छ।
अनि
मतलब तपाईँलाई कस्तो फिलिङ, तपाईँले अब भनिराख्नु भएको हुन्छ नि त।
मेरो बच्चाहरू चाहिँ अलिकति डिस्टेन्स भयो भने, अनि रिसेन्ट टाइममा पूर्णिमा भयो, Purnima is already grown up, अनि पूर्णिमाले पनि त्यही भन्नु थियो, मामा पहिला जस्तो लाइक तपाईँले यसरी भेकेसन पनि लाँदैन, हामी पहिला पहिला कति सपिङ लान्थ्यो कि तिनीहरूलाई सपिङ पनि लाँदैन, के भएको भन्ने खालको कुरा आइसकेको थियो क्या। अब सबैजना लाग्ने त्यही हो, because I'm in relation that's I'm be change भने त्यो त होइन, बिल्कुलै होइन गाइज, ना ना ना। अनि सिजलिङ टाइम दिनु भनेर भन्नु नै आउँछ।
एकदम म त टाइम दिनु भन्छु, त्यही पनि म यहीँ भए पो अझ भेटिराख्ने यताउति भन्ने हुन्छ। म कहाँ हुन्छु, आफ्नै दुनियाँमा आफ्नो कामहरू गरेर हुन्छु, त्यस्तो हो होइन। अब गफ गर्दै गर्दै घर फर्किँदैछौँ ल।
सिजलिङ पनि गाइज यो पर्सि ठुलो इभेन्ट छ, राम्रो इभेन्ट छ उसको।
छ।
I'm happy कि you working with the good ब्रान्ड्सहरूसँग।
गर्नु पर्यो नि, काम गर्नै पर्यो, काम बिना दाम छैन, दाम बिना माम छैन।
गर्नुपर्छ,
ल है त।
सन्सिल हाई हेलो एकचोटि भनिदिनु त, मुखमा मुखै सासै गनाएर होला तपाईँको त, बोल्नै हुन्न।
होइन ठिकै छ। यति उहाँले यति धेरै यति बोल्नु भनेको कहाँ कहाँ इनफ हो क्या, धेरै हो क्या, अझै बेसी बोल्ने बनाउँछ।
पहिला पहिला त गाइस सन्सिलको त मनको कुरा हामीले बुझ्नु पर्थ्यो, उसले मनबाट के बोल्यो भने साइन ल्याङ्ग्वेजमा भन्दै हामी आफै बुझ्नु पर्थ्यो। अहिले त यतिको त बोल्ने हो।
Bye bye.
Bye bye. See you again soon.
Bye.
Bye.
Bye bye sir.
Bye bye guys, सबैजनासँग भेटेर खुसी लाग्यो। सिजलिङको 500K पुगेको छैन नि गाइस अझ पनि।
अब मेरो त यहीँ हुँदा पुग्छ, मलाई फ्यामिलीसँग हुँदा मलाई पुग्नु मन थियो थाहा छ, खासमा भन्नुपर्दा।
ए could have been a good idea फ्यामिलीसँग सेयर गर्नको लागि।
बाई।
Okay bye bye.
अब
यो भएन नि यो
होइन, त्यस्तो केही पनि हुँदैन।
एकदम ड्राई बाई भयो कि यो।
मेरो
कस्तो यो सोच्दै थिएन म साले कतिखेर चाहिँ म भेटेर यस्तो कुरा गर्नुभयो रहेको थिएँ होइन।
के? के कुरा?
मतलब होइन त, मतलब डाइरेक्ट यो कता कति गयो अनि ट्रली कहाँ भनेको थिएछ हौ?
तँलाई भनेको थिएँ त अन्त। मासला आउनु बित्तिकै बौद्ध गएँ, अनि त्यसको बादमा म पछि अनिसहरूलाई भेट्छु, के भन्छ छविहरू सन्सिल आउनु हुँदैछ अनि भेट्छु भनेको होइन। भोइस नोट सुनिनस्? भित्र गएर डिस्कस भित्र त बिजी भएको अनि मैले त अपडेट गरेकै त हो नि तँलाई साथी।
उफ, तर कस्तो बिजी थियो क्या म भैया।
ल गाइज, म चाहिँ पुरा थाकेको पनि छु होइन, साँच्ची भनेको मैले अगाडिको भ्लगहरूमा पनि भनिरहेको थिएँ म राम्रोसँग आजकल सुतेकै छुइनँ, पुरा छटपटी हुन्छ भनेर। अनि आज चाहिँ निन्द्रा लाग्दैछ, थाकेको पनि छ है अहिले चाहिँ होइन। अनि हामी अब आइहाल्यौँ, छिटै आइहाल्यौँ, छिटो भन्दा पनि अलिकति छिटै हो नि, तर त्यस्तो उयो पनि भएको छैन। अनि मेरो साउनीलाई पनि भेटिसकेँ।
11 बजी होला हौ।
अब म चाहिँ फ्रेस भएर मुखसुख धोएर सुतिहाल्छु। भोलि तँसँग हुन्छु नि त, आज टाइम स्पेन्ड गर्नु पाएन।
अँ
भोलि हामी ग्रेसफुल क्लोजेट जाने ल, ल हामी मजा गर्ने ल, अनि हामी खाने ल।
ल ल ल, के खानु? कस्तो हाँस उठ्दैछ हौ पुरा सोचेर।
तिमीले मलाई मिस गर्यौ?
गरेँ नि त नि, गरिनँ गरिनँ है।
कति गर्यौ? तिमी त दुब्लाएछौ त, मलाई खुसी लाग्यो।
हो।
अँ हो, साँच्ची दुब्लाएछ, खुसी लाग्यो है। अनि अब चाहिँ भिडियो एन्ड गर्छु। आजको भ्लग के कस्तो लाग्यो? आएँ ओरेँ भेट्यौँ ओऱ्यौँ होइन, अनि मजा आयो, रमाइलो भयो, हजुरहरूले पनि इन्जोय गर्नुभयो होला।
क्युएनएहरू छ। अनि हाम्रो छवि मेन, अझ छविलाई धेरै धेरै माया गरिदिनु होला। हामीलाई माया गरि नै राख्नु भएको छ, छविलाई गरिदिनु होला होइन। अनि त्यस पछाडि चाहिँ अब भ्लग एन्ड गर्छु। सधैँ जसरी सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एज अलवेज मस्त मोला होला होला।
मस्त होला।
हामी सबैजना फेरि छिटै भेट्छौँ ल। सबैको आफ्नो आफ्नो काम सकौँ न, कहाँ फेरि सधैँ सँगै पनि हुँदैन नि त। बाई।